च्यानललाई सब्स्क्राइब गर्नुहोला।
आयो गन्जागोल।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
साला मैतेले मेरी सही लगाएर मेरै जिन्दगी बर्बाद पार्यो। यसलाई त घरै गएर ठेगान नलगाई भएन। यस्ता मान्छेलाई यत्तिकै छाडियो भने त झन् उखरमाउलो गर्छन्।
घरमा लाउने लुगो तको छैन, खुब बिहे गर्नुपर्ने। हे भगवान, कस्तो भाग्य दियो मलाई।
बिहा भएपछि सबैका घर यस्तै हुन्छन् क्या हो? तिमीले देखाउ सबै साँचो होइन कि? म त बहुत धनी हुँ कि गाउँको।
हो हो, खुब धनी मान्छे।
धनी?
बिहे गर्ने उपधि नभरी यत्रो चाल खेल्ने मान्छेको उल्टै फुर्ती।
तिमी भरममा छौ कि सोहानी? त्यो दङ्गो साप छ नि, त्यसले मेरै फ्याक्ट्रीमा काम गर्छ। बिचरालाई एउटा फ्याक्ट्री हेरै भनेर दिएछु। मलाई बिहार दिन जा भनेको त आफै पो बिहार मरेछ।
अँ हुन्छ नि, हेर तँ हालत, छि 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 छि, यस्तासँग बस्नुभन्दा त जान्छु अर्कैसँग।
गरिब भनेर हेप्याउ जाऊ। म पहिलो पनि एक्लै थिएँ, झन् तिमीलाई सहरमा लडेर राख्ने योजना बनाएको थिएँ, साउनी बनाउने मैले योजना बनाएको क तिमी कुरै बुझ्दिनौ।
अँ बनायो साउनी, एक छाक खाने औकात छैन, खुरुक्क मलाई मेरै घरमा पुऱ्याइदियो, जानु छैन मलाई कसैको सहर सहर।
यो आइमा त मान्दिन त, जङ्गल कोइलो आइसक्यो, अब देखो भने त बर्बादै हुन्छ। कोमनाले फोन हानेर मरो।
हेलो मैते, तँलाई फटा कहाँ छस्?
म त्यही फ्याक्ट्रीकै मालिक बोलेँ, भन्नुहोस्।
फ्याक्ट्रीको मालिक के बौला यो फेरि? ओए म भवानी दत्त बोले, चिनस्? तँ होसमा त छस्?
छु नि, म तयारै छु, तर पैसा चाहिँ राम्रै दिन पर्छ।
तयार छु, पैसा दिन पर्यो। ओए पैसा होइन तैँले धुलाई खान्छस्। साला पैसा होइन धुलाई खान्छस् तैँले।
खाम नि, तर स्वास्नी पनि छन् का बिचरा, त्यहीँ आएर सँगै बसेर वरेर खामला कि।
साला यसले त मेरो दिमाग नै खायो। पख तँलाई तेरा छाला कसरी उतार्छु देख्लास्।
को हो नि यो फोन गर्ने?
मेरो सहरको साथी के तपाईँको जग्गा बेचेर नयाँ जग्गा राम्रो दाममा पाइयो छ, किन्न पर्यो भनेको छ, बरु जाम क छिटो, बेर भइसक्यो।
होइन, यो मान्छे त धनी पो हो क्या हो, कुरा त ठुलै गर्छ। मसँग झुट बोले पनि फोनमा त राम्रै कुरा गर्यो, एकचोटि बुझ्नु पर्यो। ठिकै छ, उसमै जाम न त, तर म कपडा लगाएर आउँछु।
कपडा पर्दैन, यही कपडा ठिक छ। बाटैमा गएर मैले सबै कपडा किनिदिन्छु कि। जाम, मेरो इज्जतको पनि त ख्याल गर्न पर्यो नि। लाउँछ पल।
ओ फटा, मैते चोर कहाँ गएछ ढाका? साला भागिसकेछ।
यता यता हो, यता।
ओहो मैतु कता हिँडेको के? अनि उहाँ चाहिँ को हो नि?
को मै त?
यहाँ पनि त विकृति भयो नि। मलाई चिनेनौ र भने मैतु, हिजो सँगै विकृति फैलाउँदै हिँड्ने मान्छेले त चिन्दैन भन्छ त।
ए पागल, तैँले मलाई चिनेको छस्? मैले आफ्नै फ्याक्ट्री चलाउन नसकेर अर्कालाई दिएको छु। अहिले उहाँ चाहिँ सहरमा जग्गा किनबेचको लागि हिँडेको।
ए बा, साँच्चै म नै पागल हो कि क्या हो? आखिर यहाँ के हुँदैछ के?
पागल, यस्तासँग कुरा गर्नुहुन्न के, समय बर्बाद गर्ने होइन।
ओहो दाइ, आँखा देख्नुहुन्न र?
आँखा देख्दैन रे, कसैले पागल भन्छ, कसैले आँखा देख्दैन भन्छ। यो त साह्रै गम्भीरको कुरो भयो त। ओए विदेशीको नोकर साला, खाडीको घामले तेरो आँखा चाहिँ खराब भयो जस्तो छन् के?
अचल गाउँमा यस्ता पिचास पनि बस्दा रहेछन्।
आयो गन्जागोल।
ओइ, मलाई यो कस्तो देख्यो भन त?
छ्या सुहाएन, तँलाई भन्दा त मलाई राम्रो देखिन्छ।
हो खुबै, त्यही भएर केटाहरू लाइन लाग्छन् नि तेरो।
अँ तेरो चाहिँ नि खुबै।
हेलो तारा, कहाँ छेउ तिमी? एकछिन तल झर न। केही हुन्न के, एकछिन तल झर, कति भेट्न मन लाग्छ तिमीलाई।
किन आइछ?
जेलाबानी हिँड्न जाउँ।
न काम छ न फुर्सद छ, कुकुरकै जुनी भग्यो भन्दा पनि फरक खान्न। ए म बिजी छु, काम छैन धन्दा छैन, बेकारमा फोन गरेछस्।
के भन्नुभएको अङ्कल? म तपाईँकी भतिजी अस्मिता के चिन्नु भएन?
ए नानी, म त अरू नै भनेर सन्चै छौ?
अँ ठिकै छ अङ्कल, म त हजुरकैमा आउन लागेको, यसो तलसम्म झर्नुहुन्छ कि भनेर।
ए हो र, खुसी लाग्यो। ल म भर्खरै आएँ।
छिटो बोलाएको थिएँ मैले त।
यो यहाँ किन बसिरहेछ, कहाँबाट आउँदो रहेछ?
ओहो कुलचन्द्र दाई तपाईँ यहाँ?
अँ भाइ, तुरुन्तै आउन भनिन्छ।
ए हजुर, तपाईँलाई पनि थाहा छ र?
कुरा गर्छ भाइ, म त्यही भएर त आएको।
त्यही भएर
हो के भाइ, यता कतै देखेनौ?
होइन, यसलाई किन बोलाएर रहेछ कि बुढासित पनि? किन र दाई, तपाईँलाई पनि बोलाएकी थिइन् र?
मलाई त अनि बोलाएको, बरु तिमी चाहिँ किन नि यहाँ?
मलाई पनि बोलाएकी थिइन् त।
मलाई पनि बोलाइ छन् रे। होइन, के भइरहेछ? म त केही बुझ्नै सक्दिनँ त।
ए दाई, यो बुढेसकालमा केटी भेट्दै हिँड्न लाज लाग्दैन?
ए भगवान, म त केही बुझ्नै सकिनँ। मुख सम्हालेर बोले
तिमी सम्हालेर हिँड्ने गर दाई, दुनियाँ केटीको पछाडि लाएर किन हिँड्छौ?
साला, मेरो भतिजीले आउँछु भनेर आएको,
बाबा, किन कुटेको भूपाल दाइलाई?
मसँग नचाहिँदो कुरो पो गर्दो रहेछ त्यसले।
म थाकेर मर्न लागिसकेँ, यता कतै बस्ने होटल छैन।
अब होटल अब छैन,
म त यहाँभन्दा अगाडि जान सक्दै सक्दिनँ।
हिँड के अलि पर कसो घर हुन सक्छ कि, त्यही बसौँला। आऊ आऊ के छिटो, आज सर पुगेला जस्तो छैन। घरमा को हुनुहुन्छ? नमस्कार,
को तिमीहरू कहाँ जान लागेको?
हामी सर जान लागेका कि मेरी स्वास्नी बिरामी भएर दया गर्न पर्यो, एक दिनलाई बास चाहियो कि, भोलि बिहान नै उठेर हामी जान्छौँ।
हो बाजे, म बिरामी छु।
हो,
बिरामी छु त भन्छौ, समय ठिक छैन, कहाँ आएको तिमीहरू?
मेरो स्वास्नीलाई उपचार गर्न लिएर हिँडेको कि भोलिसम्ममा उपचार नगराए पर ज्यानै जान्छ भनेको छ डाक्टरले।
ए हुन्छ बाबु, रात परिसक्यो, कहाँ जान्छौ त नि? आऊ भित्र बसौँ।
बा, घरमा एक्लै हुनुहुन्छ, कोही छैन?
खोइ एक्लै छु भन्ने हो कि चाहिँ नि परिवारसँग छु भन्ने हो?
बुढाले के कुरा अरे, म त के बुझ्दै बुझ्दिनँ है।
बा, घरमा एक्लै हो कि तपाईँ अरू पनि हुनुहुन्छ?
होइन बाबु, घरमा चाहिँ नि स्वास्नी थिए, स्वास्नी पोहोर साल खसी चाहिँ नि छोरो भन्ने कुदा छ, त्यो चाहिँ नि गाउँमा सबै मान्छे सुतेपछि चाहिँ नि बल्ल घर आउँछ। दादा फटा एउटा राम्रो काम गरिरहेको हुन्छ।
मित पो होइछन् नि छोरा मेरा त। नाम के हो नि छोराको?
के नाम सोच्छौ त्यसको? नाम त चाहिँ नि भवानी दत्त आउने, तर ठ्याक्कै उल्टो छ कोरिया।
भवानी दत्त। त्यही खोइलाको पो घर परेछ, बर्बादै भयो नि। बसौँ भने ज्यानलाई खतरा, नबसौँ भने यति राति कहाँ जाने हो? बिचरा स्वास्नी पनि छ।
ए बाबु, के बाबु, मेरो छोराको नाम लिँदै तिमी त आत्तियौ त।
एकछिन है बा, यसो यता जाऊँ न।
के भयो र? के मेरो छोराले केही गरेको थियो र? किन गन्ध ल्याएको?
म त बर्बाद पनि भएँ बा।
के भयो र? किन बर्बाद हुन्छु भन्छौ तिमी?
मेरी बुढीलाई रोग लागेछ बा, जवान पुरुष देख्नै नहुने। अब अन्तिम पल्ट एकचोटि मुर्छा पर्यो भने उठ्दिन भनेछ डाक्टरले, त्यही भएर उपचार गराउन सहर लिएर हिँडेको। यति राति तपाईँका छोरा घर आउने होलान्, मेरी बुढीले देखी भने त कहाँ जानु म राति?
बाबु तिमी पिर नगर, भन बरु हामीले के गर्नुपर्छ?
तपाईँको छोरालाई मेरी बुढीसित भेट गराउन भएन, नत्र मेरी सानी मर्छ।
तिमी पिर नगर बाबु, मैले मेरो छोरालाई तिमीहरूसँग भेट हुन दिन्न।
ठिक छ बा, त्यसो हो नि तपाईँका छोरालाई हामी बसेको ठाउँमा नपठाउनु होला।
छोरालाई तिमीहरूसँग मैले भेट हुनै दिन्न।
हो बा, त्यसो भए नि चाँडो चाँडो खाएर सुत्न गइहालौँ।
हो
तपाईँका छोरालाई हामी भएको ठाउँमा नपठाउनु होला है।
हुन्छ हुन्छ बाबु, म त्यति गरिहाल्छु नि। बिचरा तिम्रो सुहानी बाँच्नु नि त।
जाऊँ बा।
कसका चप्पल? हाम्रा घरमा केटीका चप्पल होइन, को आएछ? बा ए बा, बा ए बा,
को पो यति राति मुटेछ?
बा के देख्दैछु यिनी बाहिर? कि कान्छी आमाले आयो र जादुले दुःख पाएका थियौ?
थुक्क तेरो मुख के पर्ने, तँले जन्मिँदै मर्न पर्ने।
नभने नभने बाउ, म आफै हेर्छु।
यता सुन, यता सुन, बिरामी छ बिचरा, बुढाबुढी आएको छैन, उपचार गर्नलाई स्वास्थ्य जान लागेको छैन, बाँच्न पाए चाहिँ मैले यहाँ बास दिआउँछु। कुरो बुझ्छस्? त्यो आइमी चाहिँ नि छोरो मान्छे देख्ने हुन्छ नि मूर्छ पर्ने हुन्छ, चाहिँ नि मर्ने सम्भावना छ भने उठ्छ त्यसको बुढाले। त गएर हेर्ने भए चाहिँ हेर्दा फेरि जै जाला त्यही जाला।
कस्तो लोग्ने मान्छे देख्ने नहुने यो के रोग हो?
यो कपुतको के विश्वास
बा ए बा, बा ए बा, बा ए बा।
होइन, कपुत
भवानी दत्त उठो। जाम जाम जाम। भवानी दत्त उठो। जाम स्वामी।
मेरै घरमा बसेर मलाई ठगेर होइन। बा ए बा, बा ए बा, ढोका खोल न भनेको।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल। आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।